नमस्ते, 안녕하세요। म यस जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने। हिजो हाम्रो थर्ड सिफ्ट विशेष क्लासको सेट 6लाई लिएर उपस्थित हुन पाएको थिएन। हिजो साँझको लाइभ क्लासको यो सेट 6लाई चाहिँ मैले यहाँ राखेको छु। र आज चाहिँ मैले यो हिजो लाइभ मार्फत अलिकति टेक्निकल प्रब्लमले गर्दाखेरि लाइभ मार्फत म उपस्थित हुन सकेको थिएन भने अब मैले चाहिँ यो आज भिडियो मार्फत तपाईँहरूलाई चाहिँ ल्याउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भने अब म यहाँनिर चाहिँ सेट 6 को रिडिङको क्वेसनहरूलाई चाहिँ डिस्क्राइब गर्न गइरहेको छु। यहाँनिर चाहिँ 1 र 2 नम्बरमा चाहिँ थाउम खुरिमुल फोगो मान्नन थानरोल खोरुसिप्सियो भनेको छ। तलको चित्रलाई हेरेर मिल्ने शब्दलाई छनौट गर्नुहोस् भनेको छ। यहाँनिर चाहिँ यो हाम्रो चित्र चाहिँ के छ त, सूर्यको चित्र छ है त। यहाँ सूर्यको चित्र छ। यो सूर्यलाई चाहिँ के भन्छ त हेरौँ हामी। नम्बर 1 मा चाहिँ कोत भनेको छ। कोत भनेको चाहिँ फुल है, कोछुल कोछी फिदा भनेको चाहिँ फुल फुल्नु भन्ने कुरा हुन्छ। त्यसै गरी हे भन्ने छ। हे भनेको चाहिँ के हो त, हाम्रो सूर्यलाई चाहिँ हे भनेर भन्छ। हे भनेको चाहिँ हाम्रो। त्यसै गरी हामी यहाँनिर नामु भनेको छ। यो नामु भनेको चाहिँ के हो त, रुख अथवा काठ भनेर भन्छ है त। यो जिउँदो रुखलाई चाहिँ काठ भन्छ, के अरे रुख भन्छ, यो नामु भन्छ भने काठलाई चाहिँ हामीले मोक्चे भनेर पनि भन्छ। मोक्चेरुल छारुदा है, नामुरुल छारुदा, मोक्चेरुल छारुदा भन्ने कुरा है त। रुखलाई काट्नु अथवा चाहिँ काठलाई काट्नु भन्ने कुरा चाहिँ अर्थ राख्दछ। त्यसै गरी अब 4 नम्बरमा चाहिँ फादा भनेको छ। फादा भनेको चाहिँ के हो त, समुद्र भनेको छ। यसको सही उत्तर चाहिँ हाम्रो 2 नम्बरको हे भन्ने छ, सूर्य भन्ने कुरा चाहिँ 2 नम्बरको। र त्यसै गरी 2 नम्बरमा हेरौँ, यो मान्छेले चाहिँ के गरिरहेको छ त भन्ने कुरा चाहिँ है त। यसले चाहिँ साइकल चलाइरहेको छ। साइक्लिङ गर्नु भनेको चाहिँ छाजङ्गरुल थादा भनेर भन्छ। यो छाजङ्गरुल थागो सुम्निदा, साइकल चढिरहेको छ अथवा साइकल चाहिँ चलाइरहेको छ भन्ने कुरा चाहिँ 1 नम्बरको एन्सर हुन जान्छ भने छाजङ्गरुल थाक्को सुम्निदा, थाक्ता भनेको चाहिँ पुस्नु भनेर भन्छ। त्यसै गरी 3 नम्बरमा चाहिँ छाजङ्गरुल मान्दुलको सुम्निदा भनेको छ, साइकल बनाइरहेको छ भन्छ, त्यो बनाउनु पनि होइन। र छाजङ्गरुल खोचीको सुम्निदा, साइकललाई चाहिँ के हो त, मर्मत गरिरहेको छ भन्छ, त्यो मर्मत गर्ने पनि होइन। यति बेला चाहिँ हामीले बुझ्नुपर्छ कि छाजङ्गरुल थागो सुम्निदा भनेको चाहिँ साइकल चढिरहेको छ, 1 नम्बरको एन्सर। त्यसै गरी 3 र 4 नम्बरमा चाहिँ थाउम सिलमुने थापा सिप्सियो, तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यहाँनिर चाहिँ मैले अलिकति यो 3 नम्बरलाई चाहिँ हेरेँ है। यो 3 नम्बरमा चाहिँ के भनेको छ त भन्दा थाउम थानवा ख्वानगेनन गसुन मुअसिमिका, तलको शब्दसँग सम्बन्ध भएको कुरा चाहिँ के हो त? 3 नम्बरमा के भनेको छ त, तलको शब्दसँग सम्बन्ध भएको कुरा के हो भनेर भनेको छ। ल, सबैभन्दा पहिले हामी यहाँनिर हेरौँ, खागु भनेको चाहिँ के हो त? खागु भनेको चाहिँ हाम्रै फर्निचर भनेर पनि भन्छ र परिवार भनेर पनि भन्छ, परिवार र फर्निचर भन्छ। फाइल भनेको चाहिँ फलफुल भनेर भन्छ है त, फलफुल। त्यसै गरी थोथोङ भनेको चाहिँ यातायात हो। अनि खिगे भनेको चाहिँ के हो त, मेसिन तथा उपकरणहरू सम्बन्धीको कुरालाई चाहिँ खिगे भनेर भनिन्छ। अब हामी माथि हेरौँ, यो सिकथाक भनेको छ। सिकथाक भनेको चाहिँ डाइनिङ टेबल भित्र पर्छ। यो डाइनिङ टेबल है त, यहाँनिर खाना खाने बेलामा चाहिँ प्रयोग गर्ने टेबल, जसलाई चाहिँ खाना खाने टेबल भनेर पनि भन्नु मिल्छ। यसलाई चाहिँ खाना खाने टेबल। विजा भनेको कुर्सी, छिम्दै भनेको बिस्तरा भयो र वोचाङ भनेको चाहिँ कपडा राख्ने दराज। यहाँनिर चाहिँ वोत भनेको चाहिँ कपडा, अनि त्यसै गरी चाहिँ के हो त, कपडाको दराज भन्ने नि हुन्छ है, कपडा राख्ने दराज भन्ने कुरा चाहिँ। छाङ भनेको चाहिँ छाङसोबाट छाङ भएको, यो चाहिँ ठाउँ हो भने कपडा राख्ने दराज भन्ने कुरा चाहिँ अब यो कपडा राख्ने दराज, बिस्तरा, कुर्सी र डाइनिङ टेबल चाहिँ फर्निचरभित्र पर्छ कि फलफुलभित्र पर्छ कि यातायातभित्र पर्छ कि मेसिनभित्र पर्छ भन्ने कुरामा चाहिँ यो सम्पूर्ण कुराहरू चाहिँ हाम्रो खागुसँग रिलेटेड कुरा फर्निचरभित्र पर्छ। त्यसैले 1 नम्बरको एन्सर खागु भन्ने कुरा। र 4 नम्बरतिर जाउँ हामी, थाउम थानै खान्दे मारुन मुअसिनिका तलको चाहिँ के हो त विपरीतार्थी शब्द चाहिँ के हो भनेर भन्छ। हामी विपरीतार्थी शब्दहरू चाहिँ हेरौँ। यहाँनिर फेयप भनेको छ। फेयप भनेको कुनै पनि व्यवसायलाई चाहिँ अथवा कुनै पनि कार्यलाई चाहिँ के हो त स्थायी रूपमा बन्द गर्ने कुरालाई चाहिँ फेयप भनेर भन्छ। भने युवप भनेको चाहिँ के हो त? युवप भनेको चाहिँ अस्थायी बन्द भनेर भन्छ। केही परिस्थितिहरू देखा परेर चाहिँ हामीलाई केही समयका लागि उक्त कार्य सञ्चालन गर्न नसक्ने कुरालाई चाहिँ हामीले युवप भनेर भनिन्छ भने फेयप भन्ने कुरा चाहिँ उक्त कार्य चाहिँ सधैँका लागि चाहिँ हामीलाई के हुन्छ त बन्द गर्नुपर्ने अवस्था हुन्छ, त्यसलाई चाहिँ फेयप भनेर भनिन्छ। त्यसै गरी अअप भनेको चाहिँ हामीलाई यहाँनिर चाहिँ माछा पालन भनेर भन्छ। अअप भनेको माछा पालन, छानप भनेको चाहिँ हामीलाई ओभर टाइमको ड्युटी है त। जस्तै यहाँनिर चाहिँ ओभर टाइम गर्ने, ओभर टाइम ड्युटीलाई चाहिँ छानप भनेर भन्छ। भने अब हेरौँ हामी के को चाहिँ फान्देमाल हो त भन्दा खेयप। खेयप भनेको चाहिँ सञ्चालन भनेर भन्छ। व्यवसायको सुरु गर्ने कुरा, व्यवसायलाई सञ्चालन गर्ने कुरालाई चाहिँ खेयप भनेर भनिन्छ। त यहाँ सञ्चालन गर्नेको चाहिँ विपरीतार्थी शब्द अथवा उल्टो शब्द चाहिँ के हुन्छ त? सञ्चालन गर्नेको चाहिँ बन्द हुनु भन्छ। सञ्चालन हुनु, बन्द हुनु है। हामीलाई चाहिँ एक नम्बरको एन्सर फेयप भनेर भन्छ। अब यो अस्थायी बन्द हुन्छ भन्ने त भएन। बन्द भयो भने चाहिँ के हुन्छ त? पूर्ण रूपमा चाहिँ बन्द हुनु पर्यो। सञ्चालन भनेको चाहिँ पूर्ण रूपमा सञ्चालन हुने हो त बन्द भन्ने कुरा पनि पूर्ण रूपमा बन्द हुनु पर्यो। अस्थायी रूपमा बन्द भएर चाहिँ त्यो उल्टो अर्थ चाहिँ भएन। भनेपछि माछा पालनसँग पनि उल्टो अर्थ भएन भने अब यहाँ ओभर टाइम ड्युटी भन्ने कुरासँग पनि छैन। अब त्यसै गरी 5 देखि 8 नम्बरमा चाहिँ फिनखाने थोरखाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो खाली ठाउँमा चाहिँ भित्र जाने अति मिल्दो कुरालाई छान्नुहोस् भनेको छ। यहाँनिर चाहिँ अति मिल्दो कुरा चाहिँ के रहेछ त हेरौँ। 5 नम्बरमा चाहिँ नो आया हाम्निदा हादा थोइदा भन्ने कुरा छ। भिएसपी प्लस अया आया यया हेया होया हादा थोइदा आयो भने चाहिँ नो पर्दछ भन्ने कुरा चाहिँ कुनै पनि कुरालाई चाहिँ अनिवार्यतात्मक जनाउनु पर्दाखेरि चाहिँ अया आदा ओया आदा यया आदा थोया आदा है सरी अया आया यया हेया ओया हादा र थोइदा भन्ने कुराले चाहिँ इन्डिङ गरेको हुनुपर्छ। यो कुरा चाहिँ नो आया हाम्निदा भनेको चाहिँ के हो त राख्नु पर्दछ भन्ने कुरा। र ओमगेया हाम्निदा, ओमगिदा भनेको चाहिँ सार्नु, ओमगेया हाम्निदा सार्नु पर्दछ। खुवया हाम्निदा, खुदाबाट चाहिँ खुवया हाम्निदा भनेको पनि यो पनि के हो त राख्नु पर्दछ। खुदा र नोथा भनेको एउटै हो। र नामाया हाम्निदा, नाम्दा भनेको चाहिँ बाँकी छाड्नु, अनि बाँकी छाड्नु पर्छ भनेर चाहिँ है। नामाया हाम्निदा भनेको बाँकी छाड्नु पर्छ यस्तो अर्थ चाहिँ दिन्छ। भनेपछि अब हामी यो चारवटा कुरालाई चाहिँ सबै कुरा चाहिँ अनिवार्यतात्मक कुराहरू छ। अनिवार्यतात्मक कुराहरू मध्ये पनि हामीले चाहिँ यो कुराहरूमा चाहिँ के कुरा अर्थ राख्दछ भन्ने कुरालाई चाहिँ हामी पहिलो कुरा प्रश्नलाई पढौँ। प्रश्नलाई के भन्न खोजेको छ त? यहाँनिर भन्छ सावनी नुरस। साउन भनेको के हो त? जस्तो साउन भनेको अनि छिगोन भनेको यो भनेको चाहिँ के हो त? साउन र छिगोन भनेको चाहिँ कर्मचारी भनेर भन्छ है त। यो कर्मचारी नुल्दा भनेको चाहिँ के हो त? बढ्नु अथवा वृद्धि हुनु भनेर भन्छ। सावनी नुल्दा भनेको चाहिँ कर्मचारी बढ्नु अथवा कर्मचारी वृद्धि हुनु भन्ने अर्थ राख्छ। त सावनी नुरस कर्मचारी वृद्धि भएर अथवा बढेर चाहिँ सामोसिरुल थारुन खोसुरो अफिसलाई चाहिँ अर्को ठाउँमा अथवा कुनै अन्य ठाउँतिर चाहिँ डडर डडर हाम्निदा भनेको छ। त मान्छे चाहिँ अथवा कर्मचारीहरू चाहिँ वृद्धि भएर अथवा धेरै भएर चाहिँ अफिसलाई चाहिँ अर्को ठाउँतिर राख्नुपर्छ भन्ने कुरा हुन्छ त। अब यहाँ चाहिँ अफिस भन्ने चिज चाहिँ एउटा चाहिँ निश्चित ठाउँमा स्थापित कार्यालयलाई चाहिँ कसरी चाहिँ अर्को ठाउँमा राख्ने हो त? यो राख्न चाहिँ मिल्दैन। यो राख्ने भनेको उचालेर चाहिँ एक अर्का ठाउँमा चाहिँ सारेर राख्ने कुरालाई चाहिँ नुआया हाम्निदा र थुवाया हाम्निदा भन्छ। यो दुईटै कुरा चाहिँ यहाँ हुँदैन। तब मान्छे धेरै भएपछि अफिसलाई चाहिँ बाँकी छाड्नुपर्छ भन्ने पनि हुँदैन। अफिसलाई के छ त अर्को ठाउँमा चाहिँ सार्नुपर्छ भन्ने कुरा चाहिँ थारुन खोसुरो ओमगया हाम्निदा अर्को ठाउँमा चाहिँ सार्नुपर्छ भन्ने कुरा 2 नम्बरको ओमगया हाम्निदा। ओके छ, हामी अगाडि बढौँ। 6 नम्बरमा चाहिँ यहाँनिर हेरौँ। ल 6 नम्बरमा चाहिँ के भन्छ त भन्दा माजा छ। अगाडि हेरौँ त आन माजा छ भन्छ। आन माजा छ भनेको चाहिँ के त नमिलेर भनेर भन्छ है त, नमिलेर। अब यहाँनिर फुच्छ छ भन्छ, यहाँ फुच्चे छ है त, आन फुछ्यस भनेको चाहिँ फुछिदा भनेको चाहिँ टाँस्नु, फुछ्यस टाँसिएर है। अनि आन फुछ्यस भनेको चाहिँ के हो त नटाँसेर भनेर भन्छ है त। टाँस्नुबाट चाहिँ नटाँसेर, सिनसबाट आन सिनस भनेको चाहिँ नलगाएर, जसमा चाहिँ जुत्ता चप्पल मोजाहरू चाहिँ पर्छ भने सस भनेको चाहिँ के हो त सुदा भनेको प्रयोग गर्नु, सुदाबाट चाहिँ ससबाट चाहिँ आन सस भनेको चाहिँ प्रयोग नगरेर भनेर भन्छ है त। अब यहाँनिर चाहिँ हेरौँ, यो नेगेटिभ कुराहरू मात्रै छ। हामीलाई चाहिँ के भएको कारणले चाहिँ हो त यहाँ पछाडि चाहिँ मोत सासयो भनेको छ होइन, किन्न सकिन भनेको छ। अब के भएर चाहिँ किन्न नसकेको हो भन्ने कुरा चाहिँ हो। यहाँनिर छे सिनबारी मेरो जुत्ता चाहिँ एपुन्दे, एपुन्दे भनेको चाहिँ के हो त सिनबाल एपुदा है, ओत एपुदा भनेको चाहिँ कपडा सुन्दर हुनु, कपडा राम्रो हुनु भन्ने कुरा चाहिँ है। मेरो जुत्ता चाहिँ के हो त सरी छ भनेको चाहिँ के हो त छ सिनबारी, ऊ त्यो जुत्ता चाहिँ एपुन्दे भनेको चाहिँ सुन्दर छ, तर ने फारे, ने भनेको चाहिँ मेरो, फाल भनेको खुट्टामा, मेरो खुट्टामा चाहिँ आनमा जस नमिलेर मोत्सा सयो किन्न सकिन, आन फुछ्यस नटाँसेर किन्न सकिन, नलगाएर किन्न सकिन, अनि प्रयोग नगरेर किन्न सकिन मध्ये चाहिँ के हुन्छ त भन्ने कुरा चाहिँ हेरौँ। अब मेरो जुत्ता चाहिँ के हो त सुन्दर छ, तर मेरो खुट्टामा चाहिँ के हो त नमिलेर चाहिँ किन्न सकिन भन्ने कुरा चाहिँ खुट्टामा चाहिँ के हो त मिल्नु भन्ने हुन्छ, खुट्टामा टाँसिने होइन, खुट्टामा नलगाएर किन्न सकिन भन्न त मिलेन नि त फेरि। अब खुट्टामा लगायो त्यो साइज नमिल्ने कुरालाई चाहिँ आनमात्ता भन्ने हो, यसमा चाहिँ प्रयोग नगर्ने भन्ने कुरा पनि भएन। खुट्टामा चाहिँ के हो त नमिलेर चाहिँ मोत सासयो भनेको चाहिँ किन्न सकिन, किन्ने इच्छा त छ तर साइज चाहिँ नमिलेर चाहिँ के हो त किन्न चाहिँ सकिन भनेर भन्छ। त्यसै गरी अर्को हेरौँ हामी 7 नम्बरमा चाहिँ खुरेस भनेको छ। खुरेस भनेको चाहिँ के हो त त्यसैले कारण जनाउँदाखेरि चाहिँ खुरेस प्रयोग गरिन्छ। खुरमेन भनेको चाहिँ त्यसो भयो भने, यो त्यसो भयो भने के हो त भन्दा हामीलाई कुनै पनि अगाडिको कुराहरूमा चाहिँ सुझाव सल्लाह दिने, अगाडिको कुराहरू हेरेर चाहिँ पछाडि सुझाव सल्लाह दिने कुरामा चाहिँ खुरमेन भनेर भन्छ। खुरमेन भनेको चाहिँ त्यसो भयो भने। र त्यसै गरी खुरनिका, खुरनिका भनेको त्यस कारणले, अनि खुरछिमान भनेको चाहिँ त्यसो भए तापनि, त्यसो भए तापनि भन्छ। त्यसो भए तापनि भन्ने कुरा चाहिँ आफैमा चाहिँ अगाडिको कुरालाई र पछाडिको कुरालाई चाहिँ फान्दै हुँदाखेरि चाहिँ बिचमा प्रयोग गरिने भनेको खुरछिमान है, जिमान, नन्दे हुँदै, खुरन्दे भन्ने कुराहरू चाहिँ यी वाक्यलाई चाहिँ नेगेटिभ प्रभाव पार्ने खालका चाहिँ कन्जक्सन हुन्। अनि यहाँनिर हेरौँ अब ने थोङसेङुन मेरो भाइ चाहिँ छुक्रुल छुवायो, मेरो भाइले चाहिँ के हो त फुटबललाई मन पराउँछ, डड छुक्रुल छाल्मो धेयो, फुटबललाई खेल्न सक्दैन। अब छाल्मो थायो, छाल्मो थादा भन्ने कुराको अर्थ चाहिँ धेरै लाग्छ। जस्तो छुक्रुल छाल्मो थादा भनेको के हो त भन्दा अब त्यहाँनिर चाहिँ फुटबललाई चाहिँ राम्रोसँग खेल्न नसक्नु भन्ने अर्थ राख्दछ। त्यहाँ फुटबललाई चाहिँ राम्रोसँग गर्न सक्दैन भन्ने होइन कि फुटबललाई राम्रोसँग खेल्न सक्दैन। अब यहाँ फुटबल चाहिँ मन पराउँछ एउटा पक्ष चाहिँ है, पछाडि चाहिँ दोस्रो पक्षले के गर्छ त भन्दा खुट्टा चाहिँ के अरे फुटबल चाहिँ खेल्न सक्दैन भनेपछि अब मेरो भाइले चाहिँ फुटबललाई मन पराउँछ त्यसैले फुटबल खेल्न सक्दैन भन्ने कुरा चाहिँ भएन। अनि त्यसो भयो भने फुटबल खेल्न सक्दैन भन्ने पनि भएन, त्यस कारणले फुटबल खेल्न सक्दैन पनि भएन। अब यसमा चाहिँ के हो त प्रचिमान त्यसो भए तापनि भनेको चाहिँ मन पराउने भए तापनि, मन पराएपछि त खेल्न सक्नु पर्थ्यो नि त, तर मन पराउने भए तापनि चाहिँ के हो त फुटबल चाहिँ राम्रोसँग खेल्न सक्दैन भन्ने कुराको 4 नम्बरमा चाहिँ खुरछिमान भन्ने कुरा एन्सर। 8 नम्बरमा हेरौँ थोजाङ भनेको चाहिँ के हो त छाप। थोजाङ चिक्ता भनेको चाहिँ छाप लगाउनु भन्छ। मेङाम भनेको चाहिँ भिजिट कार्ड है। सो भिजिट कार्ड भनेको चाहिँ कस्तो त भन्दा अब हाम्रो कम्पनीमा चाहिँ फेरि आउनुभयो भने हाम्रो भिजिटिङ कार्ड लानुहोस् है, हाम्रो कम्पनीमा आउन चाहनुहुन्छ भने यताउता गरेर चाहिँ यो भिजिट कार्ड भनेको के हो त भन्दा नाम, ठेगाना, सम्पर्क नम्बर लेखेको कुरालाई चाहिँ भिजिट कार्ड भनेर भन्छ। मान्छेलाई चाहिँ भेटाउन सक्ने आफ्नो परिचय दिने कुरालाई चाहिँ सिनबुन्चुङ भनेर भनिन्छ। फेरि हेर्नुहोस् है, सिनबुन्चुङ भनेको के हो त परिचय पत्र। परिचयमा चाहिँ आफ्नो परिचय खुलाएको हुन्छ, त्यो पत्रलाई चाहिँ सिनबुन्चुङ भनेर भनिन्छ भने। अनि यहाँ सिन्योङ खादु भनेको छ। सिन्योङ खादु भनेको चाहिँ के हो त क्रेडिट कार्ड भनेर भन्छ। ओके, हेरौँ अब वेगुगे नागारेमेन विदेशमा निस्किने हो भने यक्कोनी फान्दुसी इसया हो। विदेशमा चाहिँ निस्किने हो भने चाहिँ पासपोर्ट चाहिँ के हो त अनिवार्य हुनु पर्दछ भनेको छ। पासपोर्ट चाहिँ के हो त अनिवार्य हुनु पर्दछ। इगसुन यो कुरा भनेको के हो त पासपोर्ट चाहिँ भनेको है त। विदेशमा निस्किने हो भने चाहिँ पासपोर्ट अनिवार्य हुनुपर्छ। अनि यो कुरा चाहिँ वेगुगिने विदेशीहरूको यी गदुन्यो हो नि त भनेको छ। अब यो पासपोर्ट भन्ने कुरा चाहिँ विदेशीहरूको चाहिँ के हो त? विदेशीहरूको छाप हो, विदेशीहरूको भिजिट कार्ड हो, होइन, विदेशीहरूको परिचय पत्र हो, अथवा विदेशीहरूको क्रेडिट कार्ड हो, के हो त विदेशीहरूको भन्ने कुरामा चाहिँ विदेशीहरूको परिचय पत्र हो नि त। त्यसैले चाहिँ विदेशतिर निस्किने बेलामा चाहिँ पासपोर्ट चाहिँ अनिवार्य हुनुपर्छ भन्ने कुरा 3 नम्बरको एन्सर सिनमुन्चुङ भन्ने कुरा छ। ओके, अब हामी 9 देखि 12 नम्बरमा जाउँ। हाउम छिलमुने थापा सिप्सियो तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हामी 9 नम्बरमा चाहिँ यहाँनिर हेरौँ। यी फ्यौचिनुन मुसुम तुसिमनिका भनेको छ। यो साङ्केतिक चिन्हले चाहिँ के अर्थ दिन्छ त भन्ने कुरा चाहिँ यहाँनिर देखाएको छ। उक्त देखाएको कुराहरूमध्ये हामी छानौँ। छारुल छनानानन खोसिमनिदा गाडीलाई चाहिँ रिफ्रेस गर्ने ठाउँ हो अथवा मोडिफाई गर्ने ठाउँ हो, गाडीलाई चाहिँ फ्रेस गर्ने ठाउँ हो भनेर भन्छ। यो चाहिँ गाडीलाई फ्रेस गर्ने ठाउँ चाहिँ होइन। 2 नम्बरमा चाहिँ आने थुरखाल सुइस्मिदा भित्र जान सकिन्छ भन्छ। यस्तो साङ्केतिक चिन्हले चाहिँ भित्र जान सकिन्छ भन्ने कुरालाई बताउँछ भन्छ, त्यो पनि होइन। सेवार्यङ हाल सुइस्मिदा पुनः प्रयोग गर्न सकिन्छ। हेर्नु त यहाँनिर यहाँबाट यस्तो है पुनः प्रयोगको कुराहरू दिएको छ, रिसाइक्लिङ हुने कुराहरूलाई चाहिँ जनाएको छ। त्यति बेला चाहिँ हामीलाई छेवार्यङ हाल सुइस्मिदा पुनः प्रयोग गर्न सकिन्छ भन्ने कुरालाई 3 नम्बरको छ। र 4 नम्बर चाहिँ खुवाबी नन खोसिमिदा उच्च विद्युतीय भोल्टेज भएको ठाउँ हो भनेर भन्छ। उच्च भोल्टेज भएको विद्युत चाहिँ होइन, यो कुरा चाहिँ के हो त छेवार्यङ हाल्सु इस्मिदा पुनः प्रयोग गर्न सकिन्छ। ओके, 10 नम्बरमा हेरौँ हामी। ठाउँ फसु फ्यो हिम्निदा, ठाउँमुन फसु फ्यो हिम्निदा भनेको छ। तलको चाहिँ बसको टिकट हो। नेउगा खाथुन गसुल खरुसिप्सियो विषयवस्तुसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ। यहाँनिर यो बसको टिकटको बारेमा चाहिँ हामीलाई उस्तै कुराहरू विषयवस्तुसँग मिल्ने कुराहरू चाहिँ छान्नु छ। हेरौँ। सौल एस थोचा सौल एस छुलबाराको थेछने थोचा खाम्निदा। अब सौलमा चाहिँ सौलबाट प्रस्थान गर्ने हो। यो भनेको चाहिँ के हो त छुलबारादा, यो भनेको छुलबाल्जी भनेर भन्छ। यो चाहिँ प्रस्थान गर्ने स्थान हो भने थेजन भनेको चाहिँ के हो त थोछाक्ची, थोछाखाताबाट चाहिँ साक्षी पुग्ने स्थान हो भने। अनि यहाँनिर चाहिँ मान इछनोन भनेको चाहिँ यो के हो त सामान्य योगुम भनेर भन्छ, यो भनेको भाडा हो। त्यसै गरी सामोल इसिबिल भनेको छ, सामोल इसिबिल 3 महिना 20 गते भनेर भनेको छ। यो चाहिँ हामीलाई जाने प्रस्थान गर्ने डेट हो भने। अनि यो कति बजे जाने हो त भन्दा थाससी सामसी पुने छुलबार हाम्निदा भन्छ, 5 बजेर 30 मिनटमा चाहिँ प्रस्थान गर्छ अथवा जान्छ भन्ने कुरा। अनि यहाँनिर छ्वासक फनो भनेको छ। छ्वासक भनेको सक भनेको है, यो भनेको के हो त सिट नम्बरमा चाहिँ 14 को बी, यो भनेको चाहिँ सिट नम्बर दिएको छ भने सौल खोसोक फसु, सौलको चाहिँ के हो त खोसोक फसु भनेको चाहिँ तीव्र गतिको बस है त। यसलाई चाहिँ के भनिन्छ त खोसोक फसु भनेको चाहिँ तीव्र गतिको बस भनेर भनिन्छ। र यहाँनिर चाहिँ सम्पर्क नम्बर दिएको छ, यो चाहिँ के हो त एल लाग्छ सम्पर्क नम्बर भनेर छ। अब योसँग चाहिँ हामीले मिल्ने कुरा चाहिँ छान्नु छ। 1 नम्बरमा हेरौँ, थेजन एस फसुरुल थाम्निदा। थेजन भनेको चाहिँ के हो त एउटा पुग्ने ठाउँ हो, तर त्यहाँबाट चाहिँ बस चढ्छ भन्छ है त। थेजन एस फसुरुल थाम्निदा भनेको छ, थेजनबाट बस चढ्छन् भनेको छ, थेजनबाट बस चढ्ने चाहिँ होइन। यो कहाँ हो त बस चढ्ने भन्दा सौलमा बस चढ्ने हो, थेजनमा चाहिँ बस चढ्ने होइन। थेजनमा चाहिँ के हो त पुग्ने ठाउँ हो है त, थोछाक्ची भन्ने कुरा चाहिँ हो। यहाँ चाहिँ के हो त सौलबाट चाहिँ बस चढ्ने हो। त्यसै गरी 2 नम्बरमा चाहिँ हामी नेसी सामसी पुने छुलबार हाम्निदा भनेको छ। अब नेसी सामसी पुने छुलबार हाम्निदा भनेको चाहिँ 4 बजेर 30 मिनटमा चाहिँ प्रस्थान गर्छ भनेको छ। 4 बजेर 30 मिनटमा होइन कि 5 बजेर 30 मिनटमा चाहिँ प्रस्थान गर्ने हो, 1 घन्टा अगाडि भनेको छ, यो चाहिँ होइन। त्यसै गरी फसु बनाउन बस नम्बर चाहिँ 14 को बी हो भनेर भन्छ। यहाँनिर चाहिँ 14 बी इम्निदा, यहाँनिर चाहिँ यो नम्बर चाहिँ के हो त बसको नम्बर हो त, सिट नम्बर हो, यो चाहिँ बसको नम्बर चाहिँ होइन। त्यसै गरी फेउनन हानजाङे मान इछन ओन इम्निदा भनेको छ।
टिकट चाहिँ एक प्रतिको चाहिँ के हो त 12,000 ओन हो भनेर भन्छ। हाम्रो एन्सर पनि के हो त त्यही हुन्छ। 12,000 ओन भनेको चाहिँ हामीलाई के हो त टिकटको प्रति टिकटको चाहिँ पैसा। ओके, हामी अब अगाडि बढौँ। 12 नम्बरतिर हेरौँ हामी, सरी 11 नम्बरमा। 11 नम्बरमा चाहिँ थाउम अन्य फाने सलमेङ्रो मानन गसुल खोरुसिप्सियो भनेको छ। थाउम अन्य फाने तलको जानकारीको पार्टीको सलमेङ्रो मानन गसुल भनेको चाहिँ व्याख्याद्वारा मिल्ने कुरालाई खोरुसिप्सियो छान्नुहोस् भनेर भनेको छ। यहाँनिर चाहिँ हामीलाई एउटा छिल्यो सिगान आनेको बारेमा चाहिँ सूचना दिएको छ। भनेपछि यहाँनिर चाहिँ उपचार गर्न सक्ने समयको बारेमा चाहिँ हामीलाई जानकारी दिएको छ भने उक्त जानकारीको बारेमा चाहिँ हामीले व्याख्याद्वारा मिल्ने कुरा चाहिँ छान्नुपर्नेछ। छिल्यो सिगान भनेको चाहिँ उपचारको समय, छिल्यो सिगान उपचारको समयको अन्य भनेको चाहिँ के हो त जानकारी भनेको छ। यहाँनिर चाहिँ एङ्गिल भनेको काम गर्ने दिन, काम गर्ने दिन भनेको चाहिँ हाम्रो होरियोइल बुथ कुम्योइल काजी, सोमबारदेखि शुक्रबारसम्म। ओजन यलसी सामसी पुनबुथ ओहो यशसी काजी हिँड्नेगा, बिहान 10:30 बजेदेखि साँझ 6 बजेसम्म चाहिँ बिहान चाहिँ के हो त काम गर्ने दिनमा हो भने खोयोइल शनिबार भनेको छुमालमा पर्छ। शनिबारमा चाहिँ ओजन योरान्सी बुथ ओहो नेसी काजी निदा भनेर भन्छ। यो चाहिँ के हो त भन्दा शनिबारमा चाहिँ बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म चाहिँ छ। इरियोइल खुङयुइल ह्युजिन भनेको छ। आइतबार र सार्वजनिक बिदामा चाहिँ के हो त ह्युजिन भनेको चाहिँ बन्द भनेर भन्छ, बन्द हुन्छ। छमसिम सिगान भनेको चाहिँ के हो त दिउँसोको खाना खाने समय। ओहो हान्सी बुथ ओहो सरी ओहो हान्सी बुथ ओहो खुसी काजी इम्निदा, दिउँसोको खाना खाने समय चाहिँ 1 बजेदेखि 2 बजेसम्म छ भने हङ्गुल छिग्वा विवन भनेको छ। हङ्गुल यो चाहिँ नाम हो भने छिग्वा भनेको चाहिँ दन्त विभाग हो है, दन्त विभागको विवन भनेको चाहिँ क्लिनिक, दन्त विभागको क्लिनिक भनेर भन्छ। त अब यहाँनिर हेरौँ हामी 11 नम्बरमा चाहिँ यो भनेको छ। अब यहाँ व्याख्याद्वारा मिल्ने कुराहरू चाहिँ छानौँ। इरेरी छिल्लेरुल फादुल सिस्मिदा, आइतबारमा उपचार प्राप्त गर्न सकिन्छ भनेको छ। आइतबारमा चाहिँ के छ त बन्द छ, उपचार प्राप्त गर्न सकिँदैन। खोयोइल खाससी छने फेङ्गोने खाल्सु सुम्निदा, शनिबारको 5 बजेभन्दा पहिले चाहिँ हस्पिटल जान सकिन्छ भनेको छ। शनिबार 5 बजेभन्दा पहिले हस्पिटल जान सकिँदैन, किन भन्दा 4 बजे चाहिँ बन्द हुन्छ, भनेपछि 4 बजेभन्दा पहिले जानु पर्यो, 5 बजेभन्दा पहिले गएर भएन। ओरियल ओजन योरान्सी फाने खाल्सु सुम्निदा, सोमबारको बिहान 11:30 बजे जान सकिन्छ भन्छ। सोमबार भनेको चाहिँ काम गर्ने दिनभित्र पर्छ, काम गर्ने दिनको 10:30 बजे चाहिँ गयो भने हुन्छ, र 11:30 बजे गयो भने पनि हुन्छ। त्यहाँनिर चाहिँ के हो त हाम्रो एन्सर चाहिँ 3 नम्बरको। र त्यसै गरी 4 नम्बरमा चाहिँ फेङ्गिरुन हान्सी एदो छिल्योरुल फादुल्सु सुम्निदा, काम गर्ने दिनको चाहिँ 1 बजे पनि के हो त उपचार प्राप्त गर्न सकिन्छ भन्छ। काम गर्ने दिनमा चाहिँ 1 बजे तर 1 बजेदेखि 2 बजेसम्म चाहिँ खाना खाने समय हुन्छ, यो चाहिँ प्राप्त गर्न चाहिँ सकिँदैन। एन्सर चाहिँ 3 नम्बरको। र 12मा हेरौँ, थाउन छिक्साङइन दुरी छुमारे हाको सिफानन इरुल छोसा गसिमनिदा, छोसाहान गसिमनिदा भनेको छ। तलको चाहिँ कार्यस्थलका कर्मचारीहरूले सप्तान्तमा गर्न चाहेको कामको अनुसन्धानलाई देखाएको छ। सलमेङ्रो खाथुन गसुल खोरुसिप्सियो व्याख्याद्वारा चाहिँ उस्तै कुरालाई छानी हेर्नुहोस् भनेको छ। यहाँनिर हामी हेरौँ, यो कुरालाई चाहिँ अलिकति सानो बनाएर हेरौँ। ल ओके छ।
ल यहाँनिर चाहिँ सबैभन्दा पहिला के हेरौँ भने यो हाम्रो चाहिँ अलिकति मिस्टेक भएको कारणले गर्दाखेरि चाहिँ यो ग्राफमा चाहिँ अलिकति पाइ चार्टमा अलिकति मिस्टेक भएको छ। सो यसलाई चाहिँ मैले कट गर्दै अगाडि लगेँ। यसको लागि छोइसुङ हामीदा भन्न चाहन्छु। अलिकति टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ हामीले अलिकति मिस्टेक भएको थियो। अब हेरौँ 13-14 चाहिँ हेरौँ त। फेनखाने थुरखाल खाजाङ आलमाजुन घसुल खरुसिप्सियो, खाली ठाउँमा मिल्ने कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। फेउङ हार भनेको छ। सबैभन्दा पहिला हेरौँ, फेउङ हार भनेको चाहिँ के हो त? विदाई गर्न भनेको छ। त्यसै गरी फोनेर भनेको चाहिँ के हो त? पठाउन, विदाई गर्न, पठाउन। वान्सुङ हार भनेको पनि विदाई गर्न। त्यसै गरी के हो त? माजुङ हार भनेको चाहिँ स्वागत गर्न भनेर भन्छ, स्वागत गर्न अथवा पाहुना लिन। खायो भनेको जान्छु, पछाडि चाहिँ रौरा भन्दा पछाडि खादा ओदा थानिदा जस्ता चलायमान क्रियाहरू चाहिँ आउनुपर्छ भन्ने कुरा पनि बिर्सिन चाहिँ हुँदैन है। अब हेरौँ हामी छिङ्गुगा ओनुल साथी आज यल्सी 10 बजे फेङ्गिरो हाङ्गोगे होगी तेमुने प्लेनमा कोरियामा आउने भएको कारणले खोङहाङे, खोङाङ भनेको चाहिँ के हो त? विमानस्थलमा। ए खोङाङ भनेको विमानस्थलमा डडर डडर जान्छु भनेको छ है। आयो भनेको जान्छु। अब साथी चाहिँ के हो त? आज 10 बजे चाहिँ प्लेनबाट चाहिँ कोरियामा आउँदैछ। त्यो कोरियामा आयो भने चाहिँ विमानस्थलमा चाहिँ के गर्न जाओला त भन्दाखेरि बिदाई गर्न त पक्कै पनि होइन। अब साथी आउनेछ बिदाई गर्न जान्छु भन्न भएन, साथी पठाउन जान्छु भन्न भएन, मुलगनुल फोनेदा हुनुपर्छ त्यहाँ, सारा मूल फोनेदा चाहिँ भएन होइन। अनि यहाँनिर पठाउने कुरा त बिदाई गर्ने कुरा एकै भइहाल्यो। अब यहाँ माजुङ हार खायो भन्छ, स्वागत गर्न जान्छु अथवा लिन जान्छु, एयरपोर्टमा चाहिँ लिन जान्छु भन्ने कुरा चाहिँ। 14मा चाहिँ खल्लेयो भनेको चाहिँ, खल्लेयो भनेको के हो त? लाग्छ भन्ने कुरा चाहिँ। यहाँनिर लाग्ने कुरा चाहिँ एउटा सिगान हो, एउटा चाहिँ ठ्याङ हो। रोग र समय दुईटा कुरालाई लाग्ने भनेको खल्लिदा हो। मगयो भनेको चाहिँ के हो त? खान्छु। त्यसै गरी नावायो भनेको नावदा भनेको बाहिर आउनु अथवा यो आउँछ भन्ने कुरा हो। अनि नेरेयो भनेको चाहिँ झर्छ अथवा झर्छु भन्ने कुरा चाहिँ। ओके, मिन्सुसिनन हान्दारे खासुबिगा है, मिन्सुजीको हान्दारे भनेको चाहिँ एक महिनामा, खासुबी, खासुबी भनेको चाहिँ के हो त? ग्यासको फी अथवा चाहिँ के हो त? यहाँनिर चाहिँ ग्यासको खर्च है त, फी भनेको चाहिँ खर्च। अल्माना, अल्माना भनेको चाहिँ कति जति, मिन्सुजीको चाहिँ ग्यासको खर्च एक महिनामा चाहिँ कति जति लाग्छ भन्ने कुरा चाहिँ भएन। अब कति जति लाग्छ भन्ने कुरा त यहाँ रोग र समय लाग्ने कुरा हो। कति जति खान्छ भन्न पनि भएन फेरि होइन, खर्च कति खान्छ भन्ने त भएन नि त, खर्च जति कति जति आउँछ है, हलमाना नभयो कति जति आउँछ, कति जति झर्छ भन्न पनि मिलेन फेरि, खर्च झर्ने कुरा चाहिँ होइन। ओके, 15-16 चाहिँ तलको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भनेको छ। सबैभन्दा पहिला 15 नम्बरमा हेरौँ, खजल। खजल भनेको चाहिँ के हो त? अस्वीकार भनेर भन्छ। अस्वीकार गर्ने कुरा, कसैको लागि प्रस्ताव रिजेक्ट गर्ने कुराहरू चाहिँ अस्वीकार गर्नु। याक्सोक भनेको बाचा, यो बाचा हुनका लागि चाहिँ यति बेला सिगान भन्ने चाहिन्छ, एउटा छाङ्सो भन्ने कुरा चाहियो र एउटा चाहिँ के हो त? नाल्चा भन्ने कुरा चाहियो। मिति समय र स्थान भयो भने चाहिँ बाचा हुन्छ। पुथाक भनेको चाहिँ के हो त? अनुरोध। खाम्सा भनेको चाहिँ धन्यवाद। कसैलाई कृतज्ञता प्रकट गर्नु छ धन्यवाद। कसैलाई अब जस्तो यो काम गरिदिनुहोस् न भन्ने कुराहरू छ त्यस्तो कुराहरूमा चाहिँ अनुरोध। अनि याक्सोक भनेको चाहिँ के हो त? भोलि हामी अथवा यहाँ चाहिँ भेटौँ त्यो भन्ने कुरा बाचा भयो भने अब आफैलाई चाहिँ गर्ने कुराहरू चाहिँ अठोट पनि हुन्छ फेरि। कस्तो त भन्दा आफैले चाहिँ अबदेखि म यो काम गर्दिनँ है भन्ने कुरा अथवा यो काम चाहिँ आजदेखि गर्छु भन्ने कुरा चाहिँ के हो त? अठोटको कुराहरू पनि हुन्छ। हाङ्गुके ओन्जी अल्मा आन्थोइसा, कोरियामा आएको खासै नभएर, अल्मा आन्थोइदा भनेको खासै नहुनु, कोरियामा आएको खासै नभएर भोन्जा उनेङ्गे खानन गएपछि खक्चङ दुइमिदा, अनि एक्लै ब्याङ्कमा जाने कुरा चाहिँ अलिकति चिन्तित हुन्छु अथवा चिन्ता लाग्छ भन्ने कुरा। किन लाग्छ त भन्दा कोरियामा चाहिँ आएको खासै भएको छैन, कोरियामा आएको चाहिँ धेरै टाइम भएको छैन, त्यसैले चाहिँ एक्लै ब्याङ्कमा जान चाहिँ अलिकति चिन्ता लाग्छ रहेछ। त्यसैले हाङ्गुक मारुल छारानन खोयाङ छिङ्गु एगे, त्यसैले कोरियन भाषा राम्रोसँग बोल्न जान्ने खोयाङ छिङ्गुएगे गाउँको साथीलाई उनेङ्गे खा थाल्लागो नैङ्गे खाची खा थाल्लागो सुनिदा ब्याङ्कमा चाहिँ सँगै गइदिनुहोस् भनेर अनुरोध गरेँ अथवा गइदिन भनेर भने। त्यो गइदिनु भनेर भने चाहिँ के भयो त यहाँ? अस्वीकार भयो त। अस्वीकार त अब उसले चाहिँ सोइसँग हामीले छ आएको सिगानी अफसयो अथवा छिगुम फापायो भन्ने कुराहरूले चाहिँ अस्वीकार गरेको हुन्छ। त्यो बाचा गरेको पनि होइन, सँगै ब्याङ्कमा जाउँ भनेको त छैन नि त, जानु गइदिनुहोस् भनेर चाहिँ अनुरोध गरेको। त्यो भनेको चाहिँ के हो त? पुथाक भन्ने कुरा चाहिँ। अब यहाँ खामसा धन्यवाद भन्ने कुरा पनि भएन। यति बेला चाहिँ पुथाक भन्ने कुरा अनुरोधको कुराहरू चाहिँ 3 नम्बरको एन्सर। ओके, अब चाहिँ हामी 16 नम्बरतिर जाउँ। 16 नम्बरमा पनि हेरौँ। ल 16 नम्बरमा हेरौँ। छागप सिन्छङ भनेको छ। छागप सिन्छङ भनेको चाहिँ कामको लागि निवेदन। यो चाहिँ अब जब एप्लिकेसन फर्म भरेको जस्तो कामको लागि निवेदन। छागप आन्ने भनेको चाहिँ कामको बारेमा जानकारी, आज यो काम गर्नुपर्छ है, यो काम छ भनेर सुनसदेरो गर्यो भने चाहिँ जानकारी। छागप सिकान भनेको कामको समय, यो काम गर्नका लागि यो समय छ। छागप सिकी, सिकी भनेको मिति र समय, कामको मिति र समय। है ल, ओनुल हेयाहाल छागबुन छलगुन छोरीपिमिदा, आज गर्नुपर्ने काम चाहिँ रड जडान हो। मञ्च योगी नन छलगुनुन, पहिले चाहिँ यहाँ रहेका रडलाई चाहिँ इछुङ्ग्रो ओम्किय नोखो दुई तलामा सारी राखेर खुथाउमे त्योभन्दा पछाडि चाहिँ छोरिप छागबुल हागेसम्निदा, त्योभन्दा पछाडि चाहिँ के हो त जडानको काम गर्नेछौँ। आज गर्नै पर्ने काम चाहिँ रड जडान हो। पहिला चाहिँ के हो त भन्दा यहाँ रहेका रडलाई चाहिँ दुई तलामा सारी राख्नुपर्छ र त्यस पछाडि चाहिँ जडानको काम चाहिँ गर्नेछौँ। ओनुल्दो आन्जन आगे, आज पनि सुरक्षित तरिकाले इलहे जुसिगी फारमनिदा काम गरिदिन अनुरोध गर्दछु अथवा काम गरिदिन कामना गर्दछु भन्ने कुरा छ। अब यहाँनिर चाहिँ कामको बारेमा चाहिँ के रहेछ त? कामको निवेदन भन्ने कुरो भएन, कामको समय छैन, कामको मिति र समय पनि छैन, कामको समय पनि छैन, अब कामको निवेदन पनि होइन भनेपछि यो के हो त? कामको बारेमा चाहिँ जानकारी भन्ने कुरा चाहिँ 2 नम्बरको हुन्छ। ल हेर्दै गरौँ। अब 17 नम्बरमा चाहिँ 17 र 18 नम्बरमा चाहिँ हामी लङ क्वेसनमा चाहिँ छौँ। हेरौँ 17 नम्बरले चाहिँ के भन्छ त? छुसकको बारेमा चाहिँ एउटा फुलहरू छ हाम्रो ठुलो चाहिँ उम्न्यक थारो सिबो इरुन छुसक इम्निदा। आज हाम्रो चाहिँ के हो त भन्दा कोरियन क्यालेन्डरको 8 महिना 15 गते चाहिँ छुसक हो। यही नारुन यो दिनमा चाहिँ मल्ली तर ज्य सानन खाजोक्तुरी मोदु मोयुमनिदा, यो दिनमा चाहिँ के हो त भन्दा टाढा छरिएर बसेका परिवारहरू चाहिँ सबै जम्मा हुन्छन्। फेरि साथै खुहे सेरो नाउन, साथै त्यो वर्षमा नयाँ आएका साल्लो चामलद्वारा चाहिँ सोङफेनुल मान्दुलगो सोङफेन बनाएर खुहे छुसुहान त्यो वर्षमा चाहिँ टिपिएका अथवा काटिएका पोक्सिक्वा ख्वाइल्लो अन्न र फलफुलद्वारा चाहिँ मासिन्नन उम्सिकुल छुन्बी आम्निदा मिठो खानेकुरा चाहिँ तयार गर्छन्। अब योभन्दा पहिले चाहिँ यहाँ के हो त भन्दाखेरि चाहिँ त्योभन्दा अब त्यो वर्षमा चाहिँ भित्रिएका अथवा काटिएका चाहिँ के हो त मिठा फलफुलद्वारा चाहिँ मिठो खानेकुराहरू चाहिँ तयार गर्छन्। छुसकनाल आछिमेनन छुसक दिनको चाहिँ बिहानमा चाहिँ के गर्छन् त छारेसाङ्गुल छुन्बी हाय, छारेसाङ भनेको चाहिँ के हो त पृथ्वी पूजाको टेबललाई चाहिँ तयार गरी छारेसाङलाई चाहिँ के हो त तयार गरिकन छोरा खासिन छोसाङ दुरेगे, छोरा खासिन भनेको चाहिँ बिति गएका चाहिँ के हो त छोसाङ दुरेगे परिवारहरूलाई चाहिँ छरुल हाम्निदा ढोक गर्छन्। छारेगा कुन्नान भए, छारे भनेको चाहिँ के हो त पृथ्वी पूजा, त्यो पृथ्वी पूजा सकिएपछि चाहिँ सङ्म्योरुल खागना, सङ्म्यो खागदा भनेको चाहिँ के हो त सङ्म्योरुल खादा भनेको चाहिँ पृथ्वी पूजा गर्न चाहिँ चियानमा जाने कुरालाई चाहिँ सङ्म्योरुल खादा। त त्यहाँ सङ्म्योरुल खागना उम्सिकुल मगुमेन्छ, पृथ्वी पूजाको चाहिँ त्यहाँ चियानमा जाने अथवा खाना खाँदै यागिरुल हाम्निदा कुराकानी गर्छन् भनेको छ। अब हेरौँ हामी अर्को कुरालाई चाहिँ हामी के हेर्ने त भन्दा यहाँनिर चाहिँ यसले भन्न खोजेको चाहिँ छुसक चाहिँ कोरियन क्यालेन्डरको 8 महिना 15 गते पर्छ। यो दिनमा चाहिँ के हो त भन्दा टाढा टाढा छरिएर बसिएका परिवारहरू अथवा टाढा टाढासम्म चाहिँ के हो त छरिएर बसेका परिवारहरू चाहिँ एक आपसमा चाहिँ भेला हुन्छन्, सबै जम्मा हुन्छन्। साथै त्यो वर्ष चाहिँ नयाँ भित्रिएका चामलद्वारा चाहिँ सोङफेन बनाउँछन् र नयाँ भित्रिएका फलफुल र अन्नद्वारा चाहिँ अन्य खानेकुराहरू चाहिँ मिठो खानेकुराहरू चाहिँ के हो त तयार गर्छन् भनेर भन्छ। अनि त्यति मात्रै नभइकन छुसकको बिहानमा चाहिँ छारेसाङ भनेको चाहिँ पृथ्वी पूजाको टेबल तयार गर्छन्। त्यो पृथ्वी पूजाको टेबल तयार गरिसकेपछि के गर्छन् त त्यहाँनिर चाहिँ उनीहरूले पृथ्वी पूजाको टेबल तयार गरेर चाहिँ बिति गएका मान्छेहरूलाई चाहिँ ढोक गर्छन् र त्यो ढोक गर्ने कार्यक्रमलाई चाहिँ छारे भनेर भन्छ। त्यो छारे पृथ्वी पूजा भनेर भन्छ। हो, त्यो पृथ्वी पूजा चाहिँ सकिसक्यो भने चाहिँ के गर्छन् त उनीहरूले संम्युरुल खागना चियानमा जाने अथवा उम्सिकुल मगुमेन्स याकिरुल हाम्निदा अनि खाना खाँदै कुराकानी गर्छन् भनेको छ। ल, त्यो कुरालाई हेरौँ हामी। अब अर्को कुरामा अब हामी अब अप्सनको कुराहरू चाहिँ हेरौँ। अप्सनमा चाहिँ के के भनेको छ त्यो कुरालाई हेरौँ। अप्सन नम्बर 1 मा चाहिँ छुसकुन याङनेक हारोल सिबोइल इम्निदा भनेको छ। अब यो छुसक चाहिँ के हो त भन्दा सौर्य पात्रोको 8 महिना 15 गते पर्छ। सौर्य पात्रो भनेको चाहिँ सौर्य क्यालेन्डर भन्छ। यो यहाँ चाहिँ के हो त भन्दा कोरियन क्यालेन्डरको 8 महिना 15 गते हो, यो चाहिँ भएन। र त्यसै गरी हामी अर्को नम्बरमा छुसकुन खाजोक दुरे मोइमनिदा, छुसकमा चाहिँ परिवारहरू जम्मा हुन्छन् भनेर भन्छ। हो, छुसकमा चाहिँ के हो त परिवारहरू चाहिँ जम्मा हुन्छन्, ठिक कुरा हो। 2 नम्बर चाहिँ एन्सर हो। हेत खोक्सी कुरो सोङफेनुल माम्निदा, हेत खोक्सिक भनेको चाहिँ नयाँ भित्रिएको बालीद्वारा अथवा अन्नद्वारा चाहिँ के हो त सोङफेन बनाउँछन् भन्छ। सोङफेन बनाउने भनेको चाहिँ नयाँ भित्रिएको चामलद्वारा चाहिँ हो, अन्नद्वारा होइन। अरुन्दुलके सेहे इन्सारुल थुरिम्निदा, पाको मान्छेलाई चाहिँ नयाँ वर्षको अभिवादन गर्छन् भन्छ। अब यो नयाँ वर्षको अभिवादन गर्ने त झन् कुरै भएन, किन भन्दा अब छुसकमा चाहिँ नयाँ वर्षको अभिवादन अथवा नयाँ वर्षको ढोक गर्छन् भन्ने कुरा त भएन। सो हामी अगाडि हेरौँ। अब 18 नम्बरमा चाहिँ के छ त त्यो कुरालाई चाहिँ हेरौँ। ल, 18 नम्बरमा चाहिँ 여행 할때 깨끗하고 편한 잠자리가 아주 중요합니다। भ्रमण गर्ने बेलामा चाहिँ सफा र सहज छामजारी भनेको चाहिँ निन्द्राको सुताइ है, सुताइको बसाइ भन्ने कुरा, त्यो सुताइको बसाइ चाहिँ ज्यादै महत्त्वपूर्ण हुन्छ। 그런데 तर 여행에서 하고 싶은 일에 따라 भनेको छ। तर भ्रमणमा चाहिँ गर्न चाहेको कामको अनुसार सुक्सोरुल खुरुल सुस्मिदा बसोबासलाई चाहिँ छनौट गर्न सकिन्छ। तर हामीले चाहिँ के हो त भन्दा त्यो भ्रमणमा चाहिँ हामीले गर्न चाहेको काम कुन हो त त्यो कामको अनुसार चाहिँ हामीले बसाइलाई छनौट गर्न सकिन्छ। यरुल थुर उदाहरणले छिकचप उम्सिकुल मान्दुर मगुमेन्स आफै खाना बनाई खाँदै यहेङ्गुल हारेमेन भ्रमण गर्ने हो भने चाहिँ खुन्दोगा छोखो खुन्दो चाहिँ रिसोर्ट चाहिँ राम्रो हुन्छ र कुछियक सारामदुरे त्यो क्षेत्रका मान्छेहरूको सेङ्वारुल नुक्के फोगो सिफुमेन त्यो क्षेत्रका मान्छेहरूको जीवनयापनलाई चाहिँ महसुस गरी हेर्न मन छ भने मिनबागी छोसुम्निदा मिनबाग चाहिँ पुरानो घरहरू चाहिँ अथवा पुरानो बस्तीहरू चाहिँ के हो त राम्रो हुन्छ भनेर भनेको छ। यो कुरालाई चाहिँ एकैछिन फेरि हेरौँ। भ्रमण गर्ने बेलामा चाहिँ राम्रो र अथवा सफा र सहज खालको चाहिँ निन्द्राको बसाइ चाहिँ ज्यादै महत्त्वपूर्ण हुन्छ। तर भ्रमणमा चाहिँ गर्न चाहेको कामको अनुसार चाहिँ बसाइलाई छनौट गर्न पनि सकिन्छ। उदाहरण लिने हो भने चाहिँ आफै खाना बनाएर चाहिँ प्रत्यक्ष खाना बनाएर चाहिँ खाँदै भ्रमण गर्ने हो भने चाहिँ रिसोर्ट चाहिँ राम्रो हुन्छ र क्षेत्रका चाहिँ त्यो क्षेत्रका मान्छेहरूको जीवनयापनलाई महसुस गरी हेर्न मन छ भने चाहिँ के राम्रो हुन्छ त मिनबागी छोसुनिदा भनेको छ। त्यो मिनबाग भनेको चाहिँ पुरानो बस्तीहरू चाहिँ राम्रो हुन्छ भनेको छ। अप्सनमा हेरौँ हामी ययङ्गुल छुन्बी हाल्ते भ्रमण चाहिँ तयार गर्ने बेलामा सुक्सोगा छेल छुङ्गे हाम्निदा हो, भ्रमणको तयारी गर्ने बेलामा चाहिँ बसाइ चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ भन्छ, सबैभन्दा महत्त्वपूर्ण हुन्छ। हो, बसाइ चाहिँ राम्रो हुनुपर्छ त्यहाँ, यो कुरा चाहिँ ठिक छ। अब यहाँनिर यहेङ थुकसँगे तारा भनेको छ, भ्रमणको विशेषता अनुसार चाहिँ सुक्सोरुल सँगानन गसी छोसुम्निदा। त्यो भ्रमणको विशेषता अनुसार होइन कि गर्न चाहेको कामको अनुसार चाहिँ बसाइलाई चाहिँ छनौट गर्ने कुरा राम्रो हुन्छ चाहिँ भएन। यहेङ्गुल हाल्तेनन् य र सुक्सुरुल इयोङ हे हाम्निदा। भ्रमण गर्ने बेलामा चाहिँ धेरै किसिमका बसाइलाई चाहिँ छनौट गर्न सकिन्छ भन्छ, के अरे छनौट उपयोग गर्नुपर्छ भन्छ। त्यो धेरै किसिमका उपयोग गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। त्यसै गरी 4 नम्बरमा चाहिँ हेरौँ, यहेङजी एसनन हायङान सुक्सुगा इस सङ्थेकाकी छोसुम्निदा। अब भ्रमण स्थलमा चाहिँ विभिन्न बसाइ भई छनौट गर्न राम्रो हुन्छ भन्छ। छनौट गर्न त राम्रो हुन्छ, तर चाहिँ बसोबास धेरै भएर मात्रै भएन, त्यहाँ चाहिँ के हो त त्यो अगाडि नै तोक्ने कुरा चाहिँ राम्रो हुन्छ, अगाडि नै कहाँ बस्ने भनेर निर्धारण गर्ने कुरा चाहिँ राम्रो हुन्छ। त्यसैले भ्रमणको तयारी गर्ने बेलामा चाहिँ के हो त भन्दा बसाइ चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ 1 नम्बरको एन्सर। हेरौँ 19 र 20 नम्बरमा चाहिँ थाउम सल्मेङ्गे आल्माजुन गसुल आल्माजुन अविरुल खरुसिप्सियो। तलको व्याख्याद्वारा चाहिँ व्याख्यामा अति मिलेको शब्द भण्डारलाई छान्नुहोस् भनेको छ। यहाँनिर 19 नम्बरमा हेरौँ, साङदामसा भनेको चाहिँ परामर्श दिने व्यक्ति, यसलाई चाहिँ परामर्शदाता भनेर भन्छ। मोक्सु भनेको चाहिँ के हो त सिकर्मी, मोक्सु भनेको सिकर्मी। त्यसै गरी सुइसा भनेको चाहिँ हामीलाई भेटनरी डक्टर। त्यसै गरी अबु भनेको चाहिँ के हो त माझी भनेर भन्छ। के छ? सो भनेको चाहिँ गाई, थाक भनेको कुखुरा, थुङ खाछुक तुरे भनेको चाहिँ आदि घरपालुवा जनावरको छिलफेङ्गुल एबाङ आगो रोगलाई चाहिँ रोकथाम गरेर फेङ्गुल छिल्यो आनन्द छिगप हिम्निदा त्यो रोगलाई चाहिँ उपचार गर्ने पेसा हो भनेर भन्छ। रोगलाई उपचार गर्ने पेसा अथवा रोगलाई रोकथाम गर्ने पेसा चाहिँ के हो त? यहाँ परामर्शदाताले चाहिँ जनावरको रोग रोकथाम गर्छ र उपचार गर्छ भन्ने होइन, मोक्सु सिकर्मीले पनि होइन, भेटनरी डक्टरले चाहिँ के गर्छ त उपचार गर्छ अथवा रोगलाई रोकथाम गर्ने काम गर्छ। माझीले चाहिँ गर्दैन, माछीले चाहिँ माछा मार्ने काम चाहिँ गर्छ। भनेपछि अब लास्ट नम्बरको हेरौँ, 20 नम्बरमा चाहिँ के भन्छ। 20 नम्बरको हेरौँ हामी, क्रेन भनेको चाहिँ के हो त क्रेन, क्रेनको अर्को नाम चाहिँ खिजुङ्गी भनेर भन्छ। सिकेछा भनेको चाहिँ हाम्रो फोर्कलिफ्ट, फोर्कलिफ्टले सामानहरूलाई उचालेर चाहिँ सार्ने काम गर्छ, लोड गर्ने काम। फुलचक्की भनेको चाहिँ के हो त एक्जाभेटर। र त्यसै गरी भामुल्छा भनेको चाहिँ ट्रक, भारी सामानलाई सार्ने ट्रक गाडीलाई चाहिँ के हो त भामुल्छा भनेर भनिन्छ। यी चोके इन्नन खोखु मोयाङ्गे आपचोक है, सरी आपचोके इन्नन भनेको चाहिँ अगाडितिर रहेको खोखु मोयाङ, खोखु भनेको चाहिँ के हो त यो काँटावाला चम्चा हुन्छ नि, त्यो काँटा चम्चा जस्तै आकारको खिन फाचिमुल, खिन भनेको चाहिँ लामो र फाचिम भनेको चाहिँ सिधा, लामो सिधा। वी आरेरो तल माथितिर चाहिँ उम्जी गिमेन्स हलचल गर्दै, तल माथि हलचल गर्दै खुरगे छिमुल होमगे सिन्नन, ट्रकमा चाहिँ सामग्रीलाई चाहिँ के हो त होमगे सिन्नन भनेको चाहिँ सारी लोड गर्ने छागप खिके निदा मेसिन हो, एउटा कार्यको मेसिन हो भनेर भन्छ। अब यसले चाहिँ अगाडि काँटा चम्चा जस्तै हुन्छ अरे, त्यो काँटा चम्चा जस्तै हुने अनि तल माथितिर हलचल गर्दै सार्ने कुरा, ट्रकमा चाहिँ सामानलाई लोड गर्ने है, सारिकन लोड गर्ने एउटा कार्यको मेसिन हो भनेर भन्छ। त्यो क्रेनले चाहिँ ठुल्ठुला मेसिनहरू चाहिँ सार्छ, यसलाई चाहिँ अगाडि चाहिँ फेरि काँटा चम्चाको जस्तो आकार चाहिँ हुँदैन, काँटा चम्चा भयो यो फोखु भन्ने कुराबाटै फोर्कलिफ्ट भन्ने भएको, यसरी एक्जाभेटर पनि भएन, पामुल्छा पनि भएन। ओके साथीहरू, हिजो हाम्रो सेट 6 को डिस्क्राइब चाहिँ यही हो र हिजो चाहिँ हामीले अलिकति टेक्निकल समस्याले गर्दाखेरि चाहिँ लाइभ आउन पाएका थिएनौँ। जति पनि थर्ड सिफ्टको तयारी गर्दै बस्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूमा तपाईँहरूको अलिकति पनि मिस नहोस् अथवा अलिकति राहत पुगोस् भन्ने हिसाबले चाहिँ मैले दैनिकी साँझ 7 बजे लाइभ क्लासमा चाहिँ जोइन हुँदै मैले लाइभ क्लासहरू पनि गरिरहेको यहाँहरूलाई जानकारी नै छ र आज सेट 7 को लाइभ क्लास हुने जानकारी गराउँदै म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त, नमस्कार।
안녕하세요. 재현 선생님입니다.
के तपाई कोरियन भाषा अध्ययन गरी कोरिया जान चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने जेएन सरको कोरियन भाषा कक्षा ट्राफिक चोक बुटवललाई सम्झनुहोस्।
कोरियन भाषाका लागि जीएन सर नै किन?
दक्ष तथा अनुभवी प्रशिक्षकबाट पठन पाठनका लागि, डिजिटल प्रविधिबाट सिक्नका लागि, प्रत्येक हप्ता ट्रायल कक्षाको व्यवस्था सहितको क्लासको लागि, निशुल्क रिपिट क्लासको व्यवस्थाका लागि सन् 2013 देखि सदैव उत्कृष्ट नतिजा ल्याउन सफल यस इन्स्टिच्युटमा जेएन सरको कोरियन भाषा कक्षा ट्राफिक चोक बुटवल। सम्पर्क मोबाइल 9861177276, 9806917190।
कोरियन भाषाको वैकल्पिक उपाय जे answer.
We trust in result, जहाँबाट तपाईँको भविष्य सुनिश्चित हुन्छ। 마지막 게임이란 어떻게든지 이겨야 합니다. 이길 수 없는 것이 게임 아닙니다. 그래서 열심히 공부하세요. 너무 고맙습니다. 재현 선생님 트래픽.